नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। विद्युत बक्यौता उठाउनुको सट्टा सरकार प्राधिकरण नेतृत्वलाई नै हटाउने खेलमा कसिएको छ। राज्यको अरबौं रकम उद्योगीले शक्तिको आडमा तिर्न मानिरहेका छैनन्। राज्यलाई नै नोक्सान पुर्याउने उद्योगीको पक्षमा सरकार लाग्दा प्राधिकरण नेतृत्व सङ्कटमा छ। सरकारले विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङमाथि छानबिन गर्न भन्दै जाँचबुझ आयोग बनाउने तयारी अन्तिम चरणमा पुर्याएको बताइरहेको छ। राज्यलाई तिर्नुपर्ने रकम उद्योगीबाट तिराउनुपर्छ भन्नेलाई कारवाही गर्ने कस्तो सुशासन हो प्रधानमन्त्रीज्यू? जे गरे पनि विश्वास गरिदिनुपर्ने हो। भ्रष्टाचारको आरोपमा कुलमानमाथि कारवाही तयारी गरिनु राज्यका अङ्गलाई कमजोर पार्न खोज्नु होइन। कुलमानले कमजोरी गरेका रहेछन् र भ्रष्टाचार नै गरेका रहेछन् भने कारवाहीमा लाउनुपर्छ, तर त्यसका लागि अख्तियारी पाएको संस्थाको भूमिका के? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने र अनुसन्धानलाई प्रभावकारी बनाउन अधिकार सम्पन्न बनाउनुको सट्टा आक्रोश र आवेग पोख्न आयोगको आवश्यकता कहिलेसम्म देख्ने? थितिमा बस्ने कुरा के कुराले दिन्न? प्रधानमन्त्री ओलीले जवाफ दिनैपर्छ। जहाँ उभिएर माइक पायो त्यहीँ भ्रष्टाचार गर्दा पनि गर्दिन भन्ने र गर्न पनि दिन्न भन्नेले यस्ता काम गर्न कति सुहाउँछ, सोच्नु पर्दैन कि? हुन त तपाईँ विवादित व्यवसायीबाट जग्गादान लिन समेत पछि पर्नु भएको छैन। जे गर्दा पनि ठिक र जे गर्दा पनि सही भन्ने भिडले उल्टो बाटोतर्फ लैजान सक्छ, भिरमै पुर्याएर राम राम भनिदिन पनि सक्छ। सचेत बन्नुपर्नेछ। भ्रष्टाचार नै रहेछ भने अख्तियारले हेर्न सक्नुपर्छ। गलत थिची बसाल्दै रिस पोख्ने गर्ने काम गर्दै नगरियोस्। जनताका लागि यो सह्य हुनै सक्दैन।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको चीन भ्रमण नजिकै पनि बीआरआई सम्झौता थप गिजोलिँदै भारत ओलीप्रति आक्रोशित, बीआरआई थन्क्याएर एसपीपी सम्झौता हुन सक्ने नेकपा महासचिव विप्लवको आशंका।
के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसिसी पछि एसपीपी गर्ने एउटा ठुलो षड्यन्त्र हुन्छ।
एकपछि अर्को सडक प्रदर्शनले सर्वसाधारणको दैनिकी नै खलबलियो। प्रतिपक्षीदेखि सत्तारूढ दल आवेग पोख्न सडकमा, राजनीतिक स्थिरताको दावी गरिए पनि सत्ताकै भरथेगमा समय व्यतीत। कुलमान घिसिङलाई कारबाही गर्न आयोग गठनमा जोड्दै सरकार, बक्यौता नतिर्ने व्यवसायी सामु सरकार प्रभावित, ओलीको आवेगमा कंग्रेसका विवादित मन्त्रीको साथ।
नियमावलीबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा मिल्नेछ।
बाजुरा गौमुलका 10 वर्ष मुनिका 3 बालिका सहारा खोज्दै बुबाको निधन र आमा अर्कैसँग विवाह गरेपछि आधारभूत आवश्यकताबाटै वञ्चित, सहारा खोज्दै आफन्त र स्थानीय।
त्यसको आमा चाहिँ पहिलो गइसक्यो, अर्को घरमा गइसकेको र त्यसको बुवा चाहिँ मरिसकेको।
र नेपाल आउन चाहिरहेको स्टारलिङ्कका मालिक एलन मस्कसँग प्रधानमन्त्री ओलीले गरे भर्चुअल संवाद। मस्क मार्फत अमेरिकी राष्ट्रपति ट्रम्पलाई बधाई, महँगो प्रविधि भित्र्याउन कानुनी उल्झन भने कायमै। हामी निरन्तर न्युजमा छौँ। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सम्झौताबारे विभिन्न कोणबाट टिप्पणी हुन थालेका छन्। भूराजनीतिक परिस्थिति जटिल बन्दै गएका बेला हुन लागेको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र यसका उपलब्धिबारे विवेचना सुरु भएको छ। तर के ओलीले बीआरआई सम्झौता गर्न सक्लान् कि कंग्रेसको बाटोमै फर्किएलान्? चासो बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा निस्किँदैछन्। एमालेको जागरण सभाबाट चीन जान लागेको सार्वजनिक घोषणा गरेका ओलीले चीनबाट फर्किएपछि उपलब्धि सुनाउने बताएका छन्। तर के त्यो उपलब्धिको महत्वपूर्ण पक्ष बीआरआई सम्झौतामा हस्ताक्षर होला? शङ्का बढेको छ। एमाले नेताहरू बीआरआई बारे खुलेर बोल्ने गरेका थिए, तर पछिल्लो समय शक्ति सन्तुलन र सत्ता गठबन्धनको समस्याका बीच ओली पछि फर्किने संकेत गरेको हल्ला समेत चल्न थालेको छ। कंग्रेसले चिनिया महत्वाकांक्षी परियोजना बीआरआईलाई ऋण अनुदान स्वीकार नगर्ने निर्णय नै गरेपछि ओली सङ्कटमा परेका छन्। तर कंग्रेस भने यो अडानबाट पछि हट्ने संकेत गरेको छैन।
बीआरआई फ्रेमवर्क को जुन कुरा भइरहेको छ त्यसमा अरू रणनैतिक सुरक्षाका कोण अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बिआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।
कंग्रेसका प्राय नेताहरूले बीआरआईमा ऋण अनुदान सम्झौता नहुने ठोकुवा नै गरिरहेका छन्। यस्तो स्थिति आइलागेपछि ओलीले पनि नेपालले ऋण लिने स्थिति नभएको बताएका छन्।
हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइनन्।
विश्व बैंक, एसियाली विकास बैंक जस्ता निकायबाट धमाधम ऋण लिइरहेको नेपालले चीनबाट त्यही अनुपातको ऋण लिने विषय किन अस्वीकार्य? यस्ता प्रश्नहरू यत्रतत्र देखिन्छन्। तर सत्ता जाने डरले ओली पनि पछि हट्ने हल्ला भने व्यापक बनेको छ। यद्यपि बीआरआई परियोजना लत्याएर अमेरिकी सैन्य गठबन्धन एसपीपीमा सहभागी हुने गरी तयारी चलिरहेको दावी पनि गर्न थालिएको छ।
के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसिसी पछि एसपीपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजो पाँजो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसिसीलाई पास गर्ने अनि बिआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने। बिआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बिआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो।
भू राजनीतिक परिस्थिति कठिन बनिरहेका बेला यस्ता आशंका आउनु स्वाभाविक भए पनि कंग्रेसले बीआरआई बारे लिइरहेको अडान र बीआरआई बारेमा भ्रममा छलफल नै नहुनुले समेत समस्या निम्तिने खतरा बढेको छ। भारत थप छिडिँदै भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले नेपालले जाना जनसीमा विवाद उत्पन्न गरेको आरोप लगाएका छन्। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा भारतको सत्तारूढ दलका नेता जोलीले जानाजान विवाद झिकेर नेपालले लिपुलेख जस्ता ठाउँलाई नक्सामा राखेर सम्बन्ध बिगार्न खोजेको आरोप लगाएका छन्। ऐतिहासिक तथ्य र प्रमाणले समेत लिपुलेख नेपालको भन्ने पुष्टि हुँदा पनि भारतीय पक्षले यस्ता आरोप लगाउने गरेको छ। यसको अर्थ भारतले ओली नेतृत्वको सरकारलाई सीमा विवाद र चुच्चे नक्सालाई लिएर क्रोध पोखिरहेको छ। यस्तोमा भू राजनीतिले मिच्न थालेको नेपाल र सरकारको नेतृत्वले लिने निर्णयले धेरै कुरा खोल्ने बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पछिल्लो समय सडकमा अवरोध सिर्जना हुने क्रम जारी छ। सडक कतिखेर अवरुद्ध हुन्छ पत्तै हुन्न। यसका कारणहरू हुन् राजनीतिक दलका सडक प्रदर्शन र शक्ति देखाउने होड। सत्ताधारी दलदेखि प्रतिपक्षीले समेत सडकमा प्रदर्शन गर्दा सर्वसाधारणलाई भने शास्तिको बोझ थोप्न थालिएको छ। एक रिपोर्ट। सत्ताबाट बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सडकमा प्रदर्शन गर्यो। खबरदारी सभाको नाम दिएर माओवादी केन्द्रले सडकमा मानिस ल्यायो। त्यसपछि पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडकमा धेरै दिन अवरोध सिर्जना गरिरह्यो। यो श्रृङ्खलामा दलहरूको नाम थपिने क्रम पनि जारी छ। यसमा सत्तारूढ दल नेकपा एमाले पनि थपिएको छ। एमाले प्रतिपक्षी दलहरूलाई चेतावनी दिँदै सडकबाट अराजकता निम्त्याउन खोज्ने भन्दै कुर्लियो। यस्तो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थपिने पक्का जस्तै देखिन्छ। राप्रपाले देशका विभिन्न स्थानमा कार्यक्रम गरिरहेको छ। यसरी हेर्दा दलहरू आक्रोश पोख्न सडकमा उत्रिएका छन् भने उनीहरूको प्रदर्शनले राज्यले ठूलो धनराशि गुमाएको मात्र छैन, सर्वसाधारणको दैनिकी समेत खलबलिएको छ। काठमाडौँका सडक दिनभर जस्तो अस्तव्यस्त हुने गरी गरिने यस्ता प्रदर्शनले दिने सन्देश के? जनताले पाउने लाभ के हो? हिसाब कतैबाट पनि मिलान हुने देखिन। अराजकताको अन्त्य, सुशासन कायम, स्थिरताको जगबारे जनतालाई जानकारी दिन भन्दै एमाले गरेको सडक प्रदर्शनको दिन सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरिरहेका थिए भने यो शासनले मुलुक बन्दैन भन्दै विवादित व्यवसायी दुर्गा प्रसाईको समूहले समेत प्रदर्शन गरिरहेको थियो। यसरी हेर्दा कुनै बेला नेपाल बन्दको लहर चले जस्तै अहिले प्रदर्शनको खतरा बढेको छ। कुनै बेला यस्तो समय थियो जति बेला पनि नेपाल बन्दको आह्वान हुन सक्थ्यो। यही कारण प्राय बन्दको आह्वान हुने र सर्वसाधारणले दुःख खेप्ने गर्नाले केही दलहरू नै जन्मिए। उनीहरूले बन्द हडतालको विरोध गरेर ख्याति कमाएका थिए। यस्तै पछिल्लो समय सडक प्रदर्शन रोजाइमा पर्न थालेको छ। यसरी प्रदर्शन र भिड बढ्ने क्रममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि सामेल बनेको छ। विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा गरेको शक्ति प्रदर्शन र त्यसपछि विप्लवले दिएको अभिव्यक्तिले मुलुकको अस्थिरतालाई भने उजागर गरेको छ। विप्लवले अहिले पनि सत्ताको कुनै टुङ्गो नभएको र यस्तो स्थितिले मुलुक नबन्ने जिकिर गरिरहेका छन्।
यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
दलहरूले जनतालाई सुशासन दिने र आफ्ना कुराहरू भन्नलाई विज्ञान प्रविधि जस्ता माध्यमको प्रयोग गर्नुको सट्टा सडकमा प्रदर्शन गर्ने र शास्ति थोपर्ने काम गर्दा जनतामा आक्रोश चुनिँदो छ। सहकारी पीडितहरूले गरिरहेको न्यायको प्रदर्शनमा भन्दा दलको प्रदर्शनमा देखिने भिडले न्याय स्थापित गर्न सक्ला आशंका मात्र देखिन्न। यसले सामाजिक राजनीतिक अराजकता निम्तिने खतरा समेत उत्तिकै बढाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही गर्न सरकारले अनेक बाटो खोज्न थालेको छ। सर्वसाधारणमा राम्रो चर्चा कमाएका कुलमानमाथि सरकारले स्पष्टीकरण सोध्नेदेखि अनेक उपाय अपनाए पनि कारबाही सम्भव नभएपछि न्यायिक आयोग गठन गर्दै कारबाहीको तयारी बलियो पार्न खोजिएको छ। एक रिपोर्ट। विद्युत बक्यौता विवाद लामो समयदेखि चलिरहेको विवाद हो। सरकार उद्योगीको पक्षमा दृढ उभिँदा कुलमान भने बक्यौता उठाएरै छोड्ने मनस्थितिमा देखिन्छन्। यस्तोमा सरकारले अनेक उपाय खोज्दा पनि कारबाही गर्न नसकिएको विषयलाई अब सरकारले न्यायिक आयोग मार्फत भ्रष्टाचारको कसुरमा कारबाहीको तयारी गरेको छ। सरकार र तालुकदार मन्त्रालयले पनि कुलमानलाई खास रुचाएको देखिन्न। सार्वजनिक रूपमै ऊर्जा मन्त्रीले प्राधिकरणलाई कार्यकारी अधिकार दिँदा विवाद समाधान गर्न नसकिएको बताइसकेका छन्।
सरकारका निश्चित उद्देश्यहरू, नीतिहरू माथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। त्यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ। अहिले त्यो विद्युत प्राधिकरणको नियमावली नै रहन्छ, बेनियममा बेनियमावलीबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा दिइन्छ।
मन्त्री खड्काले पहिलेदेखि नै कुलमानमाथि आक्रोश पोखिरहेका छन्। आफै ऊर्जा व्यवसायी समेत रहेका खड्का विभिन्न विवादको चाकमा छन्। तर उनै खड्का कुलमानमाथि अनेक विषय खोजेर कारबाहीका लागि बाटो खोजिरहेका छन्। तर सफल भने हुन सकेको देखिन्न। स्पष्टीकरण पत्र सोधे पनि त्यसको प्रभावकारिता नहुने देखिएपछि सरकार न्यायिक आयोगतर्फ जुटेको छ। उसो त ऊर्जा मन्त्री खड्काले न्यायिक जाँचबुझ आयोग गठन गर्ने विषयमा सैद्धान्तिक निर्णय भइसकेको बताएका थिए। उनले बिहिबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा आयोग गठनको निर्णय गरेको बताएका थिए। तर सरकारले सार्वजनिक गरेको निर्णयमा भने यो निर्णयको खण्ड भने उपलब्ध भएको छैन। यस्तै पनि खड्कालाई कुलमानमाथि कारबाहीको डन्डा छिटो बर्साउन मन छ भन्ने कुरा लुक्न भने सकेको छैन। एमालेको क्रोध, कुलमानले राजनीति गर्न खोजेको भन्दै एमाले नेताहरू आक्रोशित देखिन्छन्। विद्युत बक्यौता विवादमा प्रधानमन्त्री केपी ओलीको निर्देशनमा लाइन जोड्ने काम हुँदै आए पनि विवाद समाधान हुनुको सट्टा थप लम्बेतान बनिरहेको छ। यस्तोमा एमाले महासचिव शङ्कर पोखरेलले लोड सेडिङ हटाउने काम केपी ओलीले गरेको दावी जागरण सभामा गरे। तर कुलमानले यो दावीलाई पहिलेदेखि नै तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्माले दिएको जिम्मेवारी पूरा गर्दा सहज भएको बताउने गरेका छन्। कुलमान र सरकार विरुद्ध टसल चलिरहेका बेला एमाले महासचिवले अर्थपूर्ण ढंगले लोड सेडिङ अन्त्य ओलीले गरेको दावी गरिरहेका छन्।
आधारभूत लोड सेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो। त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरिकन, विद्युत आयात गरिकन नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं।
एमाले भित्र कुलमानलाई कारबाही गर्नुपर्ने आवाज बलियो छ। व्यापारीहरूलाई कुलमानले दुःख दिएको, उत्पादनमा ह्रास ल्याएर अर्थतन्त्र डामाडोल पार्न खोजेको जस्ता आरोप सरकारले लगाइरहेको छ। तर कुलमान भने प्राधिकरणले बक्यौता उठाउन नसके मुलुकको अर्थव्यवस्था नै तहस नहस हुने दावी गरिरहेका छन्।
बक्यौता उठाउन खोज्दाखेरि उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन। त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ।
त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारणले पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो बक्यौता भएको उद्योगको चाहिँ उठाउनुहोस्, त्यसपछि हामी कहाँ आउनुहोस् भन्न थाले। त्यो भएको हुनाले मेरो महिनामा 10-11 अरब उठ्नुपर्ने रकम घट्दै गएर 8 अरब मात्रै उठ्न थाल्यो भने बक्यौता त रहन्छ, तर त्यो चाहिँ उठ्न थाल्यो भने त चाहिँ क्यास फ्लो त प्रब्लम होला नि त। त्यो मैले सङ्केत गर्न खोजेँ।
यस्तो स्थितिमा कंग्रेसको सबै पक्ष कुलमानलाई कारबाही गर्ने पक्षमा भने देखिन। यही कारण पदमा रहिरहेका कुलमानलाई कारबाही गर्न सरकारले विभिन्न उपाय र कानुनी बाटोहरू खोजिरहेकोले यो टसल कहिलेसम्म जाला भन्ने चासो उत्तिकै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सन्तान हुर्काउन भन्दै भारत पसेका बुबाको मृत्यु र आमा अर्को विवाह गरेर गएपछि बालबालिकाको बिचल्ली भएको छ। तीन बालिका बाबुले भारतमा आत्महत्या गरेपछि उनीहरू बेसहारा मात्रै बनेका छैनन्, जीवन कसरी चल्छ भन्ने अन्यलतामा समेत फँसेका छन्। एक रिपोर्ट।
आमा अर्को विवाह गरेर जाने र बुबाको मृत्युपछि 10 वर्ष मुनिका 3 बालिकाहरू अभिभावकविहीन बनेका छन्। बाजुराको गौमोल गाउँपालिका वडा नम्बर 6 सडेडाका 30 वर्षीय भीमबहादुर रोकायाको भारतमा मृत्यु भयो। 25 दिन पहिले कामको खोजीमा भारत पुगेका रोकाया आफ्नै कोठामा झुन्डिएर मृत्यु भएको भेटिएको वडा नम्बर 6 का अध्यक्ष प्रकाश रोकायाले बताए। भारतमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका रोकायाकी पत्नी पनि भारतमै अर्कोसँग विवाह गरेर गइसकेको बताइएको छ।
ती तिनवटा बालबालिका अलपत्र त्यसको आमा चाहिँ पहिले गइसक्यो, अर्को घरमा गइसकेको र त्यसको बुवा चाहिँ मरिसकेको, त्यसको गार्जियन पनि गरिब भएको।
परिवारविहीन बनेका 3 बालिका 10 वर्षीय पबिना, 8 वर्षीय इसिका र 6 वर्षीय सुस्मिता रोकाया सहारा नहुँदा अलपत्र अवस्थामा छन्।
अब अवस्था यस्तो छ, त्यही भएर उनीहरू व्यवस्था गर्न सक्दैनौँ भनेर काहीँ यसो प्रयास हुन्छ भने काहीँ कुरो गरिदिनुहोस् भन्ने उसमा प्रोसेसमा छन्। त्यही भएर कुनै संस्थाले लिन्छ भने हामी पनि सहयोग कतैबाट सहयोग हुन्छ कि भन्ने अपेक्षामा छौँ।
आमा सङ्गीताले अर्को विवाह गरेपछि बुबासँग बस्दै आएका उनीहरू गाउँमा अहिले अलपत्र अवस्थामा छन्। स्थानीयहरूले उनीहरूको स्थिति दयनीय रहेको भन्दै सहयोगको अपिल समेत गरेका छन्। यस्तोमा सहयोगका लागि विभिन्न निकायसँग समन्वय गर्ने वडा अध्यक्षको भनाइ छ।
हामी सङ्घ संस्थादेखि लिएर कुनै सरकारसँग अहिलेसम्म सेवा सुविधा त्यसलाई संरक्षण गर्न नसकेको र अब चाहिँ यो तिनवटा बालबालिकालाई बच्चीहरूलाई संरक्षण गर्ने कुनै सङ्घ संस्था खोज्दा हजुरहरूले पनि चाहिँ यो त्यसको चाहिँ पहल गरिदिनु हुन भनेर हाम्रो एउटा वडाको सरकारको तर्फबाट तपाईँहरूप्रति रिक्वेस्ट।
बुबाको निधन र आमा अर्कैसँग हिँडेपछि अलपत्र परेका बालिकाहरूले सहारा खोजिरहेका छन्। छाक टार्न समेत कठिन बनिरहेका बेला उनीहरूले बिलौना बाहेक केही गर्न सक्ने स्थिति भने छैन।
अनि तिमीलाई स्कुल जाने मन लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि किन गएनौ?
स्कुल जा कापी कलम।
कापी कलम छैन?
बालिकाको बिजोग भए पनि स्थानीयहरूले समेत उनीहरूलाई आश्रय दिन सक्ने स्थिति छैन। गरिबी र आर्थिक अभावका कारण उनीहरूलाई राख्न सकिने स्थिति नरहेको पीडित बालिकाकी ठुली आमाको भनाइ छ।
कसरी हजुर बाहा कोठिया रोटी हाल्यो भने खाँदैन पनि हजुर, थकाल भात पकाए मात्रै खाने छन्, गाउँको समय सिद्धि गयो हजुर। अर्का वहीँ खोजीबाट आनीबाट पालौँ भने पनि पैसा छैन हजुर। कसरी लालन पालन गर्ने हामीले यो समस्या हेरिदिनु होला हजुर। खै।
परिवार उजाडिँदा समस्यामा परेका बालिकाहरू न शिक्षाको पहुँचमा पुग्न सकेका छन्, न अन्य आधारभूत आवश्यकता नै पूरा गर्न सकेका छन्। स्थानीय र बालिकाका आफन्तहरूले कसैले उनीहरूलाई शिक्षा, स्वास्थ्य र आवासको व्यवस्था गरे जिम्मा लगाउने मनसायमा देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयडीको रिपोर्ट।
झण्डै 2 वर्षदेखि अमेरिकी डलर खरबपति एलन मस्कले नेपालमा स्टारलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गर्ने इच्छा देखाइरहेका छन्।
स्टारलिङ्कले 100% लगानी गर्न चाहन्छ, तर नेपालको कानुनले त्यो दिँदैन। कानुनी जटिलता हटाउन स्टारलिङ्कले अमेरिकी दूतावास मार्फत लबिङ गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली र मस्कबीच संवाद भएको छ। स्टारलिङ्कको डेमो प्रधानमन्त्री ओलीले हेरिसकेकोले यो संवादलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्याटेलाइट मार्फत सहजै सञ्चार सुविधा पाउन सम्भव हुने भए पनि यस्तो महँगो प्रविधि नेपालले धान्न सक्छ त? एक रिपोर्ट।
अमेरिकी डलर खर्बपति एलन मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्न पाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको लामै समय भइसकेको छ। कार्तिकको अन्तिममा स्टारलिङ्कको प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर कसरी स्टारलिङ्कको इन्टरनेट सेवाले काम गर्छ र नेपाली भूगोलमा यसको महत्व के के छन् भन्ने बारे प्रस्तुतिकरण, प्रेजेन्टेसन र डेमो दिएको थियो। डेमो हेरेको केही दिनमा नै प्रधानमन्त्री ओली र खर्बपति मस्कबीच भिडियो संवाद भएको छ। शुक्रबार साँझ प्रधानमन्त्री ओलीले माइक्रोसफ्ट टिम्स मार्फत मस्कसँग संवाद गरेको उनको सचिवालयले जानकारी दिएको हो। स्टारलिङ्कले नेपालमा सेवा थाल्न वातावरण बनाइदिन माग गर्दै झण्डै 2 वर्ष लगातार छलफल गर्दै आएको छ। के हो त स्टारलिङ्क? स्टारलिङ्क एलन मस्कको कम्पनी स्पेस एक्सद्वारा सञ्चालित एक उपग्रहमा आधारित इन्टरनेट सेवा परियोजना हो। यसको मुख्य उद्देश्य पृथ्वीको कुनै पनि स्थानमा उच्च गतिको, भरपर्दो र सुलभ इन्टरनेट सेवा पुर्याउनु हो। स्टारलिङ्कले हजारौं साना उपग्रहहरू पृथ्वीको सतहभन्दा 500 किलोमिटरको कक्ष लो अर्थ अर्बिटमा प्रक्षेपण गरेर नेटवर्क तयार गर्छ, जसले ग्रामीण, दुर्गम र पारम्परिक इन्टरनेट पहुँचबाट वञ्चित क्षेत्रहरूलाई इन्टरनेटमा जोड्न मद्दत गर्दछ। यसले परम्परागत इन्टरनेट सेवाको जस्तो तार वा केबलको आवश्यकता हटाएर सिधै उपग्रह मार्फत इन्टरनेट सिग्नल पठाउँछ। यो प्रणाली मौसमको अवस्था, भौगोलिक चुनौतीहरू र अन्य अवरोधलाई बेवास्ता गर्दै विश्वभर छिटो र विश्वसनीय इन्टरनेट पुर्याउन सक्षम छ। स्पेस एक्सको फ्ल्याङ्कन 9 रकेटको मद्दतले अन्तरिक्षसम्म पुर्याइने स्टारलिङ्कका स्याटेलाइटहरू सन् 2019बाट पठाउन सुरु भएको हो। एक पटकमा 60वटासम्म स्याटेलाइट पठाउन मिल्ने स्पेस एक्सका रकेटहरूले अहिलेसम्म झण्डै 4000 भन्दा बढी स्याटेलाइटहरू अन्तरिक्षमा पुर्याइसकेको छ। नेपालको कानुनी प्रावधान। कम्पनीको लबिङमा नै सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्याटेलाइट मार्फत इन्टरनेट सेवा दिने प्रबन्ध मिलाउने घोषणा समेत गरेको थियो। यद्यपि स्टारलिङ्कलाई आफ्नो सेवा नेपालमा विस्तार गर्न चुनौती छ। हालसम्म विश्वका 100 भन्दा धेरै देशमा स्याटेलाइट मार्फत दूरसञ्चार सेवा विस्तार गरिसकेको स्टारलिङ्कले 100% लगानी गर्न पाए नेपालमा पनि आउने स्पष्ट पारेको छ। तर विदेशी दूरसञ्चार कम्पनीले नेपालमा 80% भन्दा बढी लगानी गर्न नपाउने नीतिका कारण अघि बढ्न सकिरहेको छैन। नेपालको दूरसञ्चार सम्बद्ध कानुनले भने इन्टरनेट सेवा दिन इन्टरनेट सेवा प्रदायक कम्पनीकै रूपमा दर्ता हुनुपर्ने र तोकिएको शर्त पूरा गरेर लाइसेन्स लिएर सेवा शुल्क बुझाउनु पर्ने सहितका व्यवस्था गरेको छ। महँगो प्रविधि। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर स्टारलिङ्कमा मात्रै 27 लाख प्रयोगकर्ता छन्। सन् 2024मा 6.6 अर्ब डलर आम्दानी गर्ने दावी कम्पनीको छ। स्टारलिङ्कको इन्टरनेट सेवाको मूल्य घरायसी प्रयोजनका लागि मासिक $120 करिब 16,000 रुपियाँ पर्छ भने 50 जीबीदेखि 5 टिबीसम्मका विभिन्न श्रेणीका प्याकेजका लागि मासिक $50 करिब 6,700 रुपियाँदेखि $5,000 करिब 6,70,000 रुपियाँसम्म मूल्य तोकिएको छ। सरकारी तथा संस्थागत स्तरमा सेवा विस्तार गर्न सकिने सम्भावना रहे पनि व्यक्तिगत प्रयोगका लागि यो निकै महँगो छ। नेपालका धेरै दुर्गम र ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा पुर्याउन हालको तार, टावर वा मोबाइल नेटवर्क स्थापना गर्नु कठिन र महँगो हुँदा स्टारलिङ्क विकल्प हुन सक्छ। स्टारलिङ्क नेपालमा आउँदा ग्रामीण र दुर्गम क्षेत्रलाई इन्टरनेटमा जोड्न ठूलो क्रान्ति ल्याउनेमा दुई मत छैन, तर यसको उच्च लागतका कारण व्यक्तिगत प्रयोगकर्ताका लागि यो व्यवहारिक भने नहुन सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
देशलाई नशामुक्त घोषणा गर्न माग गर्दै भगवती मानव कल्याण संगठनले काठमाडौँ उपत्यका स्तरीय नशामुक्ति जनजागरण पदयात्रा गरेको छ। नशामुक्त नेपाल समृद्ध नेपालको मूल नारासहित संगठनले पदयात्रा निकालेको हो। पदयात्राको माध्यमबाट तीन तहका जनप्रतिनिधि एवं सरोकारवाला निकायलाई ज्ञापन मार्फत देशलाई नशामुक्त घोषित गर्न खबरदारी गर्ने संगठनले जनाएको छ। पदयात्रामा नशामुक्ति अभियान अन्तर्राष्ट्रिय अभियन्ता सिद्धाश्रम रत्न अजय अवस्थी लगायत सहभागी थिए। 10 किलोमिटरको पदयात्रा अभियानका क्रममा हस्ताक्षर सङ्कलन समेत गरिएको छ। नशामुक्त नेपालका लागि 10,000 हस्ताक्षर सङ्कलन अभियान गरिसकेको बताइएको छ। सङ्गठनले विगत 16 वर्षदेखि नशामुक्ति अभियानमा सक्रिय रूपमा कार्य गर्दै आएको सिद्धाश्रम रत्नश्री अजय अवस्थीले बताए। ललितपुरको मङ्गलबजार पाटनबाट दरबार स्क्वायर क्षेत्रस्थित कृष्ण मन्दिर प्राङ्गणबाट सुरु भएको पदयात्रा महाबौद्ध मन्दिर, वकुबहाल, थैना टङ्गल, इति टङ्गल, प्रयाग पोखरी, लगनखेल, बस पार्क, पुलचोक, नटोल, गाबहाल, महापाल हुँदै पुनः पाटन दरबार स्क्वायर पुगेर कृष्ण मन्दिरमा पुगेर समापन भएको थियो। अब गुड न्युज।
नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटमा नयाँ उत्साह र रौनक ल्याएको छ। घरेलु तथा विदेशी खेलाडीहरूको सहभागिता, रोमाञ्चक खेलहरू र रङ्गीन माहौलले एनपीएललाई नेपाली खेलकुद क्षेत्रको महत्त्वपूर्ण पर्व जस्तै बनाएको छ। एनपीएलको प्रतीक्षामा डिजिटल मिडिया मार्फत लाखौं समर्थकहरूको जुर्मुराहट र सामाजिक सञ्जालमा प्रतियोगिताको व्यापक चर्चा यस लिगको लोकप्रियताको प्रमाण हो। मङ्सिर 15 गतेदेखि सुरु हुने एनपीएललाई भव्य र सफल बनाउन किर्तिपुर स्थित क्रिकेट मैदानलाई व्यवस्थित बनाउन व्यापक पहल भइरहेको छ। मैदानको पूर्वाधार सुधारमा प्राथमिकता दिइएको छ। पिचको गुणस्तर उकास्न आधुनिक प्रविधि प्रयोग हुँदैछ। आउटफिल्डलाई थप हराभरा र खेलमैत्री बनाउन मर्मत सम्भार गरिएका छन्। दर्शकहरूका लागि प्याराफिटको विस्तारको साथै आरामदायक बसाइका लागि नयाँ सिटहरूको व्यवस्था र टिकट प्रणालीलाई डिजिटल बनाउने कार्य भइरहेका छन्। विशेष गरी यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको क्यानको भनाइ छ।
सेक्युरिटीको लागि नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीसँग छलफल भइसकेको छ र हाम्रो आन्तरिक सेक्युरिटी प्लान अनुसार पनि सबै डेभलप भइसकेको छ र सबै हिसाबले यसपालिको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा सेक्युरिटी सबभन्दा महत्त्वपूर्ण पाटो भएको हिसाबले सम्पूर्ण कामहरू सकिसकेको छ इन्टरनली र नेपाल प्रहरीसँग पनि हाम्रो काम सकिसकेको छ।
एनपीएलको पहिलो संस्करणमा साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याइएको छ। टिकट खरिद गर्दा जोन अनुसार खरिद गर्नुपर्नेछ र चार जोनका लागि अलग अलग गेट बनाइएको छ। अर्को ठूलो परिवर्तन भनेको टियु मैदानमा पहिलो पटक भिआइपी टिकटको व्यवस्था गरिनेछ, जसका लागि बस्ने मेच राखिएको छ। टियुमा दर्शकका लागि मेच राखिएको पहिलो पटक हो। दुई ठाउँमा गरी 2000 दर्शक क्षमता भिआइपी तर्फको रहेको छ, तर 1200सम्म टिकट बेच्ने क्यानले जनाएको छ। साधारणतर्फ भने 10,000सम्म टिकट बेच्ने बताइएको छ। यसअघि क्रिकेट हेर्नका लागि दर्शकहरू घाँसे मैदानमा बस्नुपर्ने र रुख चढ्नुपर्ने बाध्यता थियो। यसबाहेक पहिलो पटक डिजिटल स्कोरबोर्ड अर्को परिवर्तनको रूपमा रहनेछ। पहिलो पटक यो मैदानमा डिजिटल स्कोरबोर्ड जडान गरिएको हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष पिचमा लगानी र मेहनत भरपूर गरिएको छ। बंगलादेशका क्युरेटरको नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। सँगसँगै आउटफिल्ड पनि निकै राम्रो बनेको छ। दर्शक र मैदान बीचको बारलाई सारिएको छ, जसले गर्दा बाउन्ड्री नै बढेको छ।
विशेष गरी त्रिवी क्रिकेट मैदानमा हामीले सबैभन्दा पहिलो कुरो त पिच हो, जुन पिच चाहिँ धेरै लामो समय धेरै मेहनतपछि निर्माण अन्तिम चरणमा पुगेको छ र आउटफिल्डहरू एकदम राम्रो भएको छ र यो ग्राउन्ड्सम्यान क्युरेटरले काम गरिरहनु भएको छ। बिसाइड हामी देख्न सक्छौँ त्रिवी क्रिकेट मैदान सबैभन्दा मेन चेन्जेस भनेको चाहिँ हामीले यसपालि चाहिँ कुर्सीसहित राखेर चाहिँ भिआइपी टिकट राखेर हामी कुर्सीसहितको दर्शक बस्ने हामी ठाउँ बनाएका छौँ, जुन असाध्यै राम्रो देखिएको छ।
त्यस्तै भिआइपी र फ्रेन्चाइज लाउन्ज बनेको छ। मिडिया बक्स प्लेयर्स बक्सभन्दा माथि सारिएको छ। प्र्याक्टिस टर्फ पनि अहिले 5वटा बनाइएको छ। साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। क्यान आफैले गरेको ससाना परिवर्तनले पनि मैदानको स्वरूपमा सकारात्मक परिवर्तन देखिएको छ। तर सरकारले 100 दिनभित्र जडान गर्ने भनेको फ्लड लाइट भने अझै जोडिएको छैन। यसका बावजुद पनि क्यानको नेतृत्वमा पहिलो पटक हुन लागेको एनपीएलको रौनक बेग्लै छ। एनपीएलको रौनकले नेपाली क्रिकेटलाई नजिकबाट अनुभव गर्ने मात्र होइन, यसलाई विश्वभर चिनाउने अवसर पनि प्रदान गरेको छ। लिग अब नेपाली क्रिकेटको गौरव र पहिचानको प्रतीक बनेको छ। यही रोमाञ्चकता कायम रहे एनपीएलले नेपाली क्रिकेटलाई विश्व स्तरमा स्थापित गर्ने मार्ग प्रशस्त गर्नेछ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीको चीन भ्रमण नजिकिए पनि बीआरआई सम्झौता थप गिजोलिँदै भारत ओलीप्रति आक्रोशित। बीआरआई थन्क्याएर एसपीपी सम्झौता हुन सक्ने नेकपा महासचिव विप्लवको आशंका।
के आइरहेको छ भन्ने कुरा थाहा छैन।
अहिले एमसिसी पछि एसपिपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ।
एकपछि अर्को सडक प्रदर्शनले सर्वसाधारणको दैनिकी नै खलबलियो। प्रतिपक्षीदेखि सत्तारूढ दल आवेग पोख्न सडकमा, राजनैतिक स्थिरताको दावी गरिए पनि सत्ताकै भरथेगमा समय व्यतीत। कुलमान घिसिङलाई कारवाही गर्न आयोग गठनमा जोड्दै सरकार, बक्यौता नतिर्ने व्यवसायी सामु सरकार प्रभावित। ओलीको आवेगमा कङ्ग्रेसका विवादित मन्त्रीको साथ।
एमालेबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा निहित छ।
बाजुरा गौमूलका 10 वर्ष मुनिका 3 बालिका सहारा खोज्दै बाबुको निधन र आमा अर्कैसँग विवाह गरेपछि आधारभूत आवश्यकताबाटै वञ्चित, सहारा खोज्दै आफन्त र स्थानीय।
त्यसको आमा चाहिँ पहिलो गइसक्यो, अर्को घरमा गइसकेको र त्यसको बुवा चाहिँ मरिसकेको।
र नेपाल आउन चाहिरहेको स्टारलिङ्कका मालिक एलन मस्कसँग प्रधानमन्त्री ओलीले गरे भर्चुअल संवाद। मस्क मार्फत अमेरिकी राष्ट्रपति ट्रम्पलाई बधाई। महँगो प्रविधि भित्र्याउन कानुनी उल्झन भने कायमै। न्युज 8 अहिलेलाई यति नै। अब ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भारतीय स्थल सेनाध्यक्षलाई महारथीको दर्ज्यानी दिँदा चिनिया जनमुक्ति सेनाका प्रमुखलाई चाहिँ किन नदिने भनेर विज्ञप्ति जारी गरेकै भरमा ग्रेटर नेपालका अध्यक्ष फणीन्द्र नेपाललाई प्रहरीले पक्राउ गरेको छ। के यो नेपाल प्रहरी फुर्सदिलो भएको सङ्केत हो? हो भन्नेले तालीमा, होइन भन्नेले गाडीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गाडीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।